गाना गाउने त एकदम रहर पनि थियो। भाग्य रगत हुम्लाका जिल्ला भारी रगत दुर्गम छ, दुर्गम ठाउँ दुर्गम। योभन्दा स्वर पहिला एकदम राम्रो हो।
नमस्कार दर्शकबिन, हार्दिक स्वागत गर्न चाहन्छु। म नरिवान ऐडी तपाईहरुको माझमा उपस्थित भएको छु। आज हामी हुम्ला जिल्ला सर्केघाट गाउँपालिका वडा नम्बर 8 गाउँभन्दा माथि डाँडामा छौँ। जुन हामीले यहाँ फ्रेममा देखाइरहेको व्यक्ति पाँथ्या ऐडी, आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते।
नमस्ते। नमस्ते, मेरो पाँथ्या ऐडी हो।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 47 वर्ष।
के काम गर्नुहुन्छ?
पेसामा कृषि काम त हो। यहाँको बासिन्दा अब के छ, पढाइ लेखाइ पनि भएन धेरै यताउति कहीँ। उही बेला चाहिँ हाम्रो बाबुको चलनले गर्दाखेरि हामी पढाइ लेखाइमा हामी पछाडि पढ्यौँ, अनपढको अनपढै छौँ, केही विकास हुने भएको छैन। हामी न यस्तो यस्तो विकास हुने भने हामी थाहा पनि छैन।
गीत गाउन डर लाग्छ, अप्ठ्यारो लाग्छ, लाज लाग्छ, त्यही कारणले हामी धेरै पछि परेको हौँ जस्तो लाग्छ। आउनुहोस् उहाँकै गीत सुनौँ।
अब यहाँको प्रक्रिया गीत गाउन लागि अब के भयो भनेपछि यहाँ हामी दुर्गम ठाउँ हुँदाखेरि हामी पढाइ लेखाइ नहुँदाखेरि यातायात सुविधा नहुँदाखेरि हामी न गाना गाउने त एकदम रहर पनि थियो। अब के गर्ने, कृषि काम गर्नलाई यस्तै दुर्गम ठाउँमा यस्तो पछाडि पढ्यौँ। कोही कसैले केही भनन्न, नराम्रो मानन्न, नहादो मानन्न, त्यस्तो प्रक्रिया। अब म त्यसलाई मेरो गीत राम्रो होला नराम्रो होला त्यसको लागि म माथि क्षमा दिनुहोला। अब गीतबाट जिल्ला यातायात सुविधा छैन। हे हुम्लाका जिल्ला यातायात सुविधा छैन। कर्णाली लाल केला बागमती यो लिएर आयो। कर्णाली लाल केला बागमती यो गरेर आयो। कामी बारे बोगने कहिले लेखा कहिले देशे कहाँ जाए कति पुग्ने पहाडका पीर मरेका कहाँ जाई कति पुग्न पहाडका पीर मरेका धोकाको धोका कहिले लेखा कहिले देशे धोका धोका छ कहिले लेखा कहिले देशे नो त पचारेन पाइ मरेनो त यो काइ छ देउ पचारेन पाइ हुम्लाको हिमाल बाह्रै मास उदेकी हुम्लाको हिमाल बाह्रै मास उदेकी थापेर मुनाल हिउँमा त्यही परेडो खेल्दै थाप्यौरै मुनाल हिउँमाथि परेडो खेल्दै।
हुम्ला जिल्लामा यातायात छैन होइन, देशमा त छ तर हुम्ला जिल्लामा यातायात छैन भन्ने, हाम्रो एरियामा तर यातायातले नछोको कारणले उहाँले यातायात छैन भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि अगाडि डाँडाकाँडा पछाडिपट्टि ब्याकग्राउन्डमा तपाईँहरूले देखिरहनु भयो होला, डाँडाकाँडाहरू कस्तो छ के छ भन्ने कुराहरू। हिमाल हाँसेको छ जताततै, हाम्रो बाह्रै मास हिमाल हाँसेको हुन्छ, रमाउन मजा लाग्छ, तर किनभने बाध्यताले हाम्रो केही छैन भन्ने कुराहरू उहाँले गर्नुभयो। यहाँ हाम्रो धेरै कुराहरू अन्यलमा परेका छन्, पछाडि परेका छन् भन्ने कुरा गर्नुभयो। उहाँले धेरै गाउन सक्दिनँ, एकदम चिसो भएको कारणले गर्दा उहाँको शरीर पनि कामे, हामीलाई पनि चिसो भएको कारणले उहाँले हामी धेरै कुरा राख्न सकेनौँ। यति नै राखौँ। हस् त, धन्यवाद दाइ।
नमस्ते नमस्ते।